परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने परमेश्वर, हामीलाई उद्धार गर्ने परमेश्वर, हामीलाई प्रेम गर्ने परमेश्वर, हाम्रा पापहरूलाई धुने पखाल्ने, स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नु परमेश्वर को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अरू कोही छ? अरू कोही पनि छैन। कसैमा भरोसा छ? कसैमा भरोसा छैन। कसमा भरोसा छ? मात्र येशूमा भरोसा छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा अनि त्यस्तै गरी युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामीले परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ। प्रियजनहरू, आजको वचन हामी हेर्नेछौँ। प्रियजनहरू, विश्वमा भएका धर्महरूको सम्बन्धमा हामी कुराकानी गर्नेछौँ। विश्वमा हामीहरूले धेरै धर्महरू छन् भनेर भनिसकेका छौँ। ती धर्महरू धेरै छन्, 100 भन्दा बढी नै छन् प्रियजनहरू। तर हामीहरू केही तीमध्ये केही महत्त्वपूर्ण धर्महरूको बारेमा हामी कुराकानी गरिराखेको अवस्था छ। र आज चाहिँ हामीहरू हेर्नेछौँ प्रियजनहरू, विश्वमा एउटा धर्म छ, एउटा धर्म मानिएको छ, त्यो धर्म र ईसाई विश्वासमा के फरक छ? हामीले विभिन्न प्रकारका धर्महरूसँग ईसाई विश्वास, क्रिस्चियन विश्वासलाई हामीले दाँच्दै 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 तुलना गर्दै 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 आइसकेका छौँ, ताकि तपाईँहरूले आफ्नो खुट्टा कहाँ परेको छ, आफ्नो मार्ग कुन चाहिँ ठिक छ भनेर छान्न सक्नुभएको होस् र ढुक्क हुनुभएको होस्। आमेन। आज अर्को विश्वमा चलेको अर्को धर्म तपाईँहरूको माझमा ल्याउने छु र त्यसलाई हामी क्रिस्चियनसँग के कति फरक छ भन्ने कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु। त्यो धर्मको नाम हो यहुदी धर्म। आज विश्व धर्म अन्तर्गतको आज 20औं भाग हो। अनि यो 20औं भागमा तपाईँहरूलाई बताउन चाहन्छु यहुदी धर्म। यहुदी धर्म मात्रैको बारेमा बताउँदिनँ म। यहुदी धर्म र क्रिस्चियन विश्वासमा भिन्नता के छ, समानता के छ भन्ने कुराहरू हामी हेर्नेछौँ। अनि तपाईँहरूले आफूले विश्वास गरेको कुरा चाहिँ कहाँ रहेछ त, केमा विश्वास गरेको रहेछु, जिन्दगीमा एकचोटि बलियोसँग पक्रिनु पर्ने जुन प्रकारको विश्वास छ, त्यो विश्वासलाई संसारको उच्चको, संसारको सर्वोच्चको, संसारको सर्वोत्तम कुरालाई पक्रिएको मेरो जीवनमा पक्रेको जीवन हो कि होइन रहेछ भनेर पत्ता लगाउने यो तरिका हो। या यहुदी धर्म चाहिँ पक्रिने हो कि म यहाँ जहाँ छु त्यहीँ छु रहेछु, वाह म ठिक ठाउँमा रहेछु भनेर भन्ने हो कि, त्यो तपाईँहरूको आफूले चाहिँ यो अब सबै कुरा समानता र विविधता र विश्व धर्म सम्बन्धी समानता र विविधता हेर्दै गर्दाखेरि तपाईँहरूको विश्वासलाई झन बढी बलियो बनाउन सक्नेछ भनेर म आशा गर्दछु। आउनुहोस् अब हामी हेरौँ यहुदी र क्रिस्चियन धर्महरूमा फरक के छ त। यहुदी धर्म र क्रिस्चियन धर्म इतिहासका दुई प्रमुख एकेश्वरवादी धर्महरू हुन्। हेर्नुहोस् है, एकेश्वरवादी भनेको के हो भने एउटै ईश्वर मान्ने। एकेश्वर भनेको के हो? एक ईश्वरवादी। एक ईश्वरवादी भनेको मतलब के हो? एउटै ईश्वरलाई मान्ने धर्महरू हुन्। को को त भन्दा यहुदी धर्म र क्रिस्चियन धर्मै भनौँ, खास त हामी धर्म भन्दैनौँ, तर पनि ए क्रिस्चियन विश्वास भनौँ, एउटै ईश्वरलाई मान्ने। ठ्याक्कै मिलेन त दुईटा मिल्यो। अब दुईटा एकेश्वरवादी हुन् जसले आफ्नो आध्यात्मिक जरा कहाँबाट आएको भन्छन्? अब्राहमबाट सुरु गरेका छन्, अब्राहमबाट आएको भन्छन्। क्रिस्चियन धर्म पनि यहुदी धर्मबाट उत्पन्न भएको भए तापनि समय क्रमले गर्दा यसले पृथक सिद्धान्तहरू अभ्यास गरेको हामी पाउँदछौँ। क्रिस्चियन धर्म हेर्नुहोस् है, क्रिस्चियन धर्म यहुदी धर्मबाट नै उत्पन्न भएको हो, अर्थात् अब्राहमबाट नै उत्पन्न भएको हो। तर समय क्रम बित्दै जाँदाखेरि यहुदी धर्म चाहिँ ती पछाडि नै रोकियो, क्रिस्चियन धर्म चाहिँ अगाडि आयो। हेर्नुहोस्, किनभने जस्तो बाटोमा बसहरू हिँडिरहेछन्, हिँडेका त बस पार्कबाट सँगसँगै नै हो, सँगसँगै नै हिँडेका हो, तर अलि पर गएर एउटा बस रोकियो, अर्को हिँडिरह्यो, समय अनुसार हिँडिरह्यो। के भन्नु त, यो समय अनुसार जाउँ भनेर भन्यो, ऊ चाहिँ यहीँ बस्छु म भनौँ, यहीँ बसो। यहुदी धर्म चाहिँ सँगै हिँडेको थियो, यहुदी धर्ममै थिए मान्छेहरू, क्रिस्चियन धर्म पनि एउटै बसमा थिए। अझ खास भन्ने हो भनेदेखि जब बस रोकियो तब उनीहरूले के गरे त भन्दा अर्कै बस लगाएर हिँडे भन्दा चाहिँ अझ बढी सजिलो हुन्छ होला। क्रिस्चियन धर्म चाहिँ त्यसरी समयक्रम अनुसार अगाडि बढ्दै बढ्दै आएको विश्वास हो भने यहुदी धर्म चाहिँ ठ्याक्कै त्यहाँ जहाँ छ प्रभु येशू जन्मिनुभन्दा अगाडिको जुन सिचुएसन छ ती आएर रोकिएपछि अहिलेसम्म ती रोकिएर बसिराखेको छ। येशू प्रभु जन्मिएको तिर ऊ गएकै छैन, त्यहीँको त्यहीँ छ। हो, यति फरक चाहिँ छ। तर एउटै दुईटैले धर्मले के गर्छ? एउटै मात्रै ईश्वरलाई विश्वास गर्छ। ओके, एउटै मात्रै विश्वास। अब उसो भएदेखि यिनीहरूमा फरक र समानता त मैले तपाईँलाई बताइसकेँ थोरै थोरै कुरा। अब विस्तृत रूपमा हामी हेरौँ के केमा के के फरक छ, के के समानता छ। सर्वप्रथम हामी पहिलो कुरा हेरौँ, उत्पत्ति र आधारभूत ग्रन्थहरूमा के फरक छ। उत्पत्ति र आधारभूत ग्रन्थहरूमा के के फरक छ, के समानता छ। यहुदी धर्म परमेश्वर र अब्राहम बीचको बाचामा आधारित छ, प्रमिस छ नि, त्यो प्रतिज्ञा गरेको छ। यहुदी धर्म परमेश्वर र अब्राहम बीचको जुन उत्पत्तिको 15 अध्यायमा जुन प्रकारको एउटा प्रतिज्ञा भएको छ, त्यो प्रतिज्ञाबाट सुरु भएको छ, जुन मोसाको माध्यमबाट पुनः पुष्टि गरिएको छ। यसका धर्म पवित्र ग्रन्थहरू के हुन् त भन्दा तोरा हो, जो हामी पढ्छौँ नि सुरुका 5 पुस्तक, तोरा 5 पुस्तक पञ्च पुस्तक भन्छ। अनि उनीहरूको आफ्नो धर्म छ, तनाख भन्ने छ, जसलाई चाहिँ के तनाखमा पनि के छ भने 3वटा पुस्तकहरू हुन्छ, तोरा पनि हुन्छ, नबीम पनि हुन्छ, केतुबीम भन्ने पनि हुन्छ। त्यति अरू पुस्तकहरू पनि छ उनीहरूको, त्यति समावेश भएका हुन्छन्। क्रिस्चियन धर्म पनि हिब्रू धर्महरूमा आधारित छ, हिब्रू धर्मबाट नै आएको हो क्रिस्चियन धर्म। तापनि हेर्नुहोस् है, यसको केन्द्र येशू ख्रिस्टको जीवन, मृत्यु र पुनरुत्थानमा, पुनरुत्थानमा रहेको छ। यहुदी धर्म अब्राहमसँग परमेश्वरले गरेको करारसँग सम्बन्धित गएर प्रभु येशू जन्मिनुभन्दा अगाडिसम्म रोकियो, मलाकीसम्म गएर रोकियो। त्यसपछि आएर उनीहरूको नबीम निकाले, केतुबीम भन्ने अरू पनि धर्मशास्त्रहरू उनीहरूले निकाले। तर क्रिस्चियन धर्म चाहिँ के हो भनेदेखि त भन्दा तोराबाट यानि कि अब्राहमसँगको परमेश्वरले गर्नुभएको जुन प्रकारको करार छ, जुन प्रकारको प्रतिज्ञा छ, त्यो प्रतिज्ञाबाट पारी गएर त्यसलाई समात्दै बोकेर येशूपट्टि गएर चाहिँ हिँड्न थालेको छ। यो कुरा चाहिँ तपाईँले नयाँ नियम र पुरानो नियममा थाहा पाउनुहुनेछ। तपाईँले पढिहाल्नु भएको छ, प्रकाशित पुस्तकसम्म हामी त्यही अध्ययन गरिरहेका छौँ। मुख्य भिन्नता भनेको के रहेछ त भन्दाखेरि यसको उत्पत्ति सम्बन्धीको कुरालाई लिएर क्रिस्चियनहरूले नयाँ नियमलाई पुरानो नियमको अगमबाणीको पूर्ति भनेर मान्छन्। तर यहुदीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि नयाँ नियमलाई परमेश्वरको दिव्य वचनको रूपमा, दिव्य ग्रन्थको रूपमा मान्दैनन्। बुझ्नुभयो नि? भन्नुको मतलब बुझ्ने भाषामा हामीले पढ्ने बाइबलमा जति पुरानो नियम छ हिब्रूहरूले मान्छन्, जति येशूसँग टचिङ भएको छ अब उनीहरूले त्यो कुरालाई क्यान्सल गरिदिए, यो हुँदैन होइन, यो हुँदै होइन भनेर उनीहरू अहिलेसम्म पनि मान्दैनन्। हामी कति अध्ययन गर्छौँ नि, भविष्यवाणीमा पुरा भएको यो कारणले पुरा भयो, यो कारणले पुरा भयो भनेर कति प्रमाण दिएर दिएर हामी कुरा गर्छौँ नि वचनमा। उनीहरूले त्यो बुझ्दै बुझ्दैन। उनीहरूले के बुझ्दैन त भन्दा येशू त उनीहरूको आफ्नो गाउँको एकजना दाजु पो रहेछ, त्यस्तो नै येशू के भए त्यस्तो नै उनीहरू त अब यावे मान्छन् अनि येशूलाई त मान्दैनन्। त्यसले गर्दाखेरि उनीहरूलाई त्यो मान्न गाह्रो भएको कुराहरू हामी पाउँदछौँ। यहुदी र क्रिस्चियनमा मुख्य यसको उत्पत्तिसम्म सम्बन्धितमा आधारभूत ग्रन्थको सन्दर्भमा यो कुराहरू फरक छ। दोस्रो कुरा मुख्य विश्वासहरू। मुख्य विश्वासहरू के छ त भन्दा यहुदी धर्म कठोर एकेश्वरवादमा आधारित छ, कठोर अर्थोडक्सी भन्छ नि, कठोर एकेश्वरवादमा आधारित छ, जहाँ परमेश्वर यावे एकमात्र परमेश्वर हुनुहुन्छ भनेर भन्छ। तर क्रिस्चियन धर्मले के भन्छ भन्दा त्रिएक परमेश्वरमा विश्वास गर्छ, पिता पुत्र पवित्र आत्मामा विश्वास गर्छ। क्रिस्चियनले भन्छ पिता पुत्र पवित्र आत्मा नै यावे हो। उनीहरूले भन्छ यावे भनेको यावे नै हो, पिता पुत्र पवित्र आत्मासँग मतलब छैन। फेरि पनि आत्मिक रूपमा अन्ध भनेको के हो त भन्दा यही हो प्रियजन। उनीहरूले कति वैज्ञानिकहरू छन्, कति जान्ने मान्छे, धेरै जसो वैज्ञानिकहरू अहिलेसम्म संसार हल्लाउने वैज्ञानिकहरू पनि इजरायलीहरू नै छन्, यहुदीहरू नै छन्। तर त्यस्ता वैज्ञानिकहरूको दिमाग चाहिँ के हुँदैन त भन्दाखेरि यहाँ धार्मिक क्षेत्रमा आएर खुल्दैन। अचम्म लाग्छ होइन? जस्तो कि हामीले भनौँ यावे भनेको प्राचीन चाहिँ के भनेदेखि हिब्रू उनीहरूकै भाषा, प्राचीन हिब्रू भाषा, उनीहरूकै भाषामा हेर्ने हो भने पनि यावे भनेको चारवटा शब्द मिलेर बनेको छ, तीन प्रकारका, युड हे वा हे भनेर भनेको छ। त्यसको अर्थ हेर्दाखेरि यावे शब्दभित्र नै पिता पनि हुनुहुन्छ, पुत्र पनि हुनुहुन्छ, पवित्र आत्मा पनि हुनुहुन्छ भनेर प्रश्न देखाउँछ, तर उनीहरूले देख्दैनन्। त उनीहरूकै आफ्नै भाषाले त्यो बताइरहेछ, त उनीहरू त्यो आफैले देख्दैनन्। यो कुरा चाहिँ के भने यहुदीहरू हुन्। तर चाहिँ के भने क्रिस्चियनहरू चाहिँ कस्तो त पिता पुत्र पवित्र आत्मा मान्छ। यहुदी धर्ममा मसिहा भन्ने भविष्यमा आउने मानव नेता मानिन्छ। मसिहा भनेको को? यहुदीहरूले मसिहा भनेको को बुझ्छ त भन्दाखेरि एकजना नेता, ठुलो नेता, ठुलो नेता भनेर बुझ्छ उनीहरूले। उनीहरू आत्मिकतातिर लाँदैन। जबकि क्रिस्चियनले चाहिँ मसिहा भनेको येशू ख्रिस्ट नै हो। उहाँ चाहिँ के भने संसारको के भनेदेखि संसारमा चाहिँ के भनेदेखि राजनीति स्थापना गर्न आउनुभएको होइन, तर आत्माको उद्धारको लागि आउनुभएको हो, आत्मिक मसिहा हुनुहुन्छ भनेर क्रिस्चियनहरूले विश्वास गर्छ। तर उनीहरूले चाहिँ मसिहा आएकै छैन, आउनेवाला छ, र चाहिँ आएपछि हामीलाई के गर्छ भनेदेखि त्यो एकजना नेता निस्किनेछ, त्यो नेताले चाहिँ हामीलाई सुख शान्ति दिन्छ भनेर अहिलेसम्म पर्खिरहेछन्। यहुदी धर्मले व्यवस्था र बाचाको पालनद्वारा उद्धारको मार्ग देखाउँछ। अथवा यहुदी धर्मले के देखाउँछ भने व्यवस्था जसले पालन गर्छ र चाहिँ के भने परमेश्वरले अब्राहमसँग गरेको जुन प्रतिज्ञा छ त्यो प्रतिज्ञालाई जसले पालना गर्छ उसले स्वर्ग पाउँछ भन्छ। तर क्रिस्चियनले चाहिँ के भन्छ भन्दा येशूमा विश्वासद्वारा अनुग्रह र उद्धार पाउँछ। व्यवस्था पालन गरेर पनि हुँदैन, बाचा पालन गरेर पनि हुँदैन, तर येशूमा विश्वास गरिसकेपछि पाउँछ, अनुग्रहद्वारा पाउँछ। अनुग्रहद्वारा उद्धार पाउने भएको हुनाले गर्दाखेरि व्यवस्था पनि पालन गर्नु पर्यो अनि बाचा पनि पालन गर्नुपर्छ भनेर चाहिँ यिनीहरूले यसरी भन्दछ। फरक छ नि होइन? ओके। अब त्यसकारण के रहेछ त उद्धारको मार्गमा हेर्ने हो भने के रहेछ? यहुदीहरूले के भन्छ? व्यवस्था र आज्ञा पालन। तर चाहिँ के भनेदेखि आज्ञा पालन, अर्को के भने क्रिस्चियनहरूले चाहिँ के गर्छ भने प्रभु येशूमा विश्वास, विश्वास पहिला अनि आज्ञा पालन त्यसपछि फलो गर्दै आउँछ। यो त भयो मुख्य विश्वासहरू। अब तेस्रो कुरामा धार्मिक अभ्यास र आराधना चाहिँ के हो त? धार्मिक अभ्यास र आराधना कस्तो हुन्छ त? यहुदी धर्ममा सबाथ मान्छ, पास ओभर मान्छ, निस्तार चाड, पास ओभर भनौँ न, सबाथ, निस्तार चाड, योम किप्पुर भन्ने हुन्छ उनीहरूको आफ्नो, खतना जस्ता कुराहरू, ती अनुष्ठानहरू हुन्छन् नि, हो तिनीहरू उनीहरूको त्यो चाहिँ के भने मान्छै मान्छ, एकदम ठुल्ठुलो चाडहरू हुन्। ओके, सभा स्थलमा तोरा पढाइ हुन्छ उनीहरूको। सभा स्थल भनेको सबैले देख्ने ठाउँमा हलिहलिकन तोरा पढ्छन्, प्रार्थनाका विधिहरू छुट्टै छुट्टै हुन्छन्, त्यो मान्छ उनीहरूले, त्यो अभ्यास गर्छ। कोरेस भोजन भनेको के भनेदेखि एकदम चाहिँ शुद्ध भोजन खानुपर्छ भनेर चाहिँ कुरा गर्छ, शुद्ध भोजनको कुराहरू गर्दछ। बाइबलले जे पुरानो नियमले भनेको छ त्यही भोजन खानुपर्छ भनेर भन्दछ। सुँगुरहरू यताउता, बङ्गुरहरू छुवाई छाई यताउता केही पनि हुँदैन। त्यस्तै गरिकन उनीहरूले चाहिँ त्यस्तो भोजनको नियमहरू पालन गर्छ। तर क्रिस्चियन धर्ममा चाहिँ के छ त भन्दा क्रिस्चियन धर्ममा चाहिँ के गर्छ भने अब सभा स्थलमा गएर, सार्वजनिक स्थलमा गएर हलिहली पढ्दैन, उनीहरू चाहिँ शनिबार या आइतबार चर्चमा गएर आराधना गर्छ, वचन सुन्छ, शिक्षा सिकाउँछ। अब इस्टर भन्ने जुन पुनरुत्थान छ, पुनरुत्थान पनि मनाउँछ, क्रिसमस मनाउँछ, बप्तिस्मा लिन्छ, दिन्छ, प्रभुको भोज गर्छ, स्वीकारोक्ति भनेको पश्चाताप गर्छ, प्रभुलाई स्वीकार गर्छ, प्रचार गर्छ, सङ्गीत बजाउँछ, विभिन्न प्रकारका चालचलनहरू प्रभु येशूको महिमा हुने प्रकारले चर्चभित्र गर्छ प्रोग्रामहरू। यसरी चाहिँ उनीहरूले आराधना गर्छ। अब क्रिस्चियन धर्मले धेरै यहुदी अनुष्ठानहरू भनेको विधि विधानहरूलाई आत्मिक रूपमा व्याख्या गर्छ, जस्तै पास ओभरलाई प्रभु येशूको भोजको रूपमा लिएको छ। यहुदीहरूले पास ओभर यानि कि निस्तार चाडलाई एउटा चाहिँ के भनेदेखि परमेश्वरले दिनुभएको जुन प्रकारको इजरायलीहरू मिश्र देशमा हुँदाखेरि दिनुभएको जुन प्रकारको चाड छ त्यो चाडको रूपमा लिन्छ, चाड मात्रैको रूपमा लिन्छ। र क्रिस्चियनहरूले चाहिँ पास ओभर यानि कि निस्तार चाडलाई के भन्छ भनेदेखि प्रभु येशूको बलिदानसँग जोडिएको कुरा भनेर आत्मिक आत्मिक उद्धार गर्ने कुरालाई, मानिसहरूको पाप पखाल्ने कुरालाई प्रभु येशूको के भएको छ त भन्दा बलिदान भएको कुरामा पास ओभर भन्ने चाड सकिएको छ। त्यो आत्मिक रूपमा त्यसको अर्थ त्यहाँ सकियो, त्यहाँबाट चाहिँ हामीलाई अब धेरै आशा भयो भन्ने कुराहरू लिन्छ। तर यहुदी धर्ममा चाहिँ यी सबै चाडहरू चाहिँ मान्नुपर्छ। जस्तो हाम्रो चाहिँ के भने साथीहरूले विभिन्न चाडहरू मानेको जस्तो उनीहरू मानिराखेको हुन्छ, चाड मान्नको लागि मान्ने त्यो किसिमको चाहिँ छ प्रियजन। त्यसकारण धार्मिक अभ्यास र आराधनामा पनि कतिपय कुराहरू यहुदी र क्रिस्चियनमा फरक छ। चौथो कुरा, नैतिक शिक्षा र नैतिक संरचनामा के फरक छ त? नैतिक शिक्षा भनौँ न, नैतिक शिक्षा र नैतिक संरचनामा के फरक छ? यो कुरालाई म यसरी भनेर तपाईँलाई प्रश्न गर्न चाहन्छु। यहुदी धर्म तोराका आज्ञाहरूमा आधारित भई नैतिक कुरा सिकाउँछ। बुझ्नुहोस् है त कुरा। यहुदी धर्मले के भन्छ त भन्दा तोरा भनेको मतलब तोरा भनेर थाहा भयो नि, पञ्च पुस्तक भन्छ, सुरुका पाँचवटा पुस्तक उत्पत्तिदेखि व्यवस्थासम्मका पुस्तकहरूलाई पढाएर त्यसबाट नैतिकता सिकाउँछ यहुदी धर्मले, जसमा चाहिँ न्यायको रूपमा कुरा आउँछ, करुणाको कुरा आउँछ, सामूहिक उत्तरदायित्वको कुराहरू आउँछ, अथवा न्याय गर्न, मानिसहरूलाई ठिक प्रकारले न्याय गर्ने, मानिसलाई करुणा यानि कि प्रेम गर्ने, मानव जातिलाई सामूहिक रूपमा मानिसहरूको उत्तरदायित्व, मेरो जिम्मेवारी के छ त्यो निर्वाह गर्नुपर्छ भनेर उनीहरू सिकाउँछ। नैतिक रूपमा उनीहरूले ठिक हुनुपर्छ भनेर सिकाउँछ। क्रिस्चियन धर्मले चाहिँ के सिकाउँछ भने यहुदी नैतिकताको आधारमा पवित्र आत्माद्वारा आन्तरिक रूपमा रूपान्तरण भएको कुरालाई जोड दिन्छ। भन्नुको मतलब यहुदी धर्मले जे सिकाउँछ त्यो क्रिस्चियनले पनि सिकाउँछ, तर प्लस भनेको के, उनीहरू सँगसँगै आएका थिए नि त एउटा बसमा, त्यसपछि उनीहरू बस रोकियो, उनीहरू अर्कोमा गए, पारी गए। भनेपछि उनीहरू कहाँ गए त क्रिस्चियनहरू भनेको त भन्दा यहुदीहरूले त्यही न्याय, करुणा, नैतिकता आदि कुराहरू सिकाउँछ तोराको पुस्तकबाट, तर क्रिस्चियनहरूले चाहिँ त्यहाँभन्दा अगाडि गएर त्यो पनि सिकाउँछ र साथसाथै पवित्र आत्मामा रहेर पवित्र हुँदै आन्तरिक रूपमा हृदयको रूपान्तरणको कुरा सिकाउँछ। अब तपाईँहरूले छुट्याउन सक्नुभयो नि के कुन हो भनेर। उनीहरूले चाहिँ के गर्छ त भन्दा पढाउने मात्रै भयो, क्रिस्चियनहरूले आत्मामा भरिएर भित्र नै रूपान्तरित हुनुपर्छ भन्ने कुराहरू सिकाउँछ। जस्तो मत्तीको 5 देखि 7, 5 अध्यायदेखि 7 अध्यायमा वर्णन गरिएको पहाडको उपदेश छ नि, त्यो पहाडको उपदेश नैतिक शिक्षाको रूपमा क्रिस्चियनहरूले सिकाउँछ, तर उनीहरूले चाहिँ तोराबाट सिकाउँछ। क्रिस्चियनहरूले तोराबाट पनि सिकाउँछ, मत्तीबाट पनि सिकाउँछ, किनभने उनीहरू त्यहाँ थिए, उता पनि छन् यो सन्दर्भमा। अब दुवैले चाहिँ के गर्छ त भन्दा दुवैको मिल्ने कुरा चाहिँ समानता चाहिँ के छ त भन्दा दुवैले चाहिँ दान दिनुपर्छ भन्ने कुराहरू दुवैमा मिल्छ, नम्रताको जीवन जिउनुपर्छ भन्ने कुराहरू पनि दुवैमा मिल्छ, उपेक्षितहरू भनेको दुःख पाएका गरिबहरूलाई हेरचाह गर्नुपर्छ भन्ने कुराहरू दुवैमा मिल्छ। हेर्नुहोस्, त्यसकारण हामीले नैतिक शिक्षा र नैतिक संरचनाको कुराहरू त्यो भयो। अब पाँचौँ कुरामा हामी जाउँ, नेतृत्व र धार्मिक अधिकारको कुराहरू गरौँ। नेतृत्व र धार्मिक अधिकारको कुरामा तपाईँले यसमा अलिकति बुझ्नुपर्ने आवश्यक छ। के छ भने यहुदी धर्ममा रब्बीहरू तोराका शिक्षकको रूपमा कार्य गर्दछन्, रब्बीहरू। त्यही भएर बाइबलमा रब्बी रब्बी भनेको छ नि त, तिनीहरू त धर्मका शिक्षकहरू हुन्। त्यसै यहुदी धर्ममा रब्बी भनेको ठुलो मान्छे हो, तोरा भनेपछि परमेश्वरको वचनै सिकाउन सक्ने मान्छे हो, अधिकार प्राप्त भएको मान्छे हो भनेर उनीहरूले विश्वास गर्छन्। र धर्मग्रन्थको अधिकार चाहिँ केमा छ त भन्दा तोरामा छ। तोरा भनेको पञ्चपुस्तक, फेरि मैले तोरामा छ र रब्बिनिक परम्परामा छ। रब्बिनिक परम्परा भनेको तालमुद भनेर भनिन्छ, त्यसमा आधारित छ। रब्बिनिक परम्परा भनेको के हो भने रब्बीले जे भन्यो त्यो पनि धर्मशास्त्र हो। रब्बीले जस्तो तोरा पढाउँदै गर्दा रब्बीले अर्थकै केही बताइदियो भने पनि त्यो पनि रब्बिनिक भयो। रब्बिनिक परम्परा भनेको के? रब्बीले बोलेको कुरा, रब्बीले बोलेको कुरा धर्मशास्त्र बराबर हुन्छ भनेर उनीहरूले भन्दछ। त्यसकारण रब्बीले हतपत बोल्दैन त्यहाँ। व्याख्या कस्तो हुन्छ त भन्दा मौलिक व्यवस्था र टिप्पणीहरूद्वारा गरिन्छ व्याख्या, मौखिक व्याख्या हुन्छ त्यहाँ। कसले गर्छ त धर्मशास्त्रको व्याख्या? कसले गर्छ? हामीहरूको क्रिस्चियनले चाहिँ के गर्छ त भन्दाखेरि बाइबल एक्सप्लेन्स बाइबल भन्छ।
जुनसुकै वचन दिँदाखेरि पनि के गर्छ त भन्दाखेरि यहाँ यस्तो यस्तो यो कुरा गर्छ, अनि त्यो कुरालाई प्रमाणित गर्नलाई यहाँ प्रकाशमा पनि लेखेको छ, यहाँ लेखेको छ, दानियलको पुस्तकमा पनि लेखेको छ, त्यसकारण यो यही हो भनेर प्रमाणित गर्छ। यो एउटा इन्टरनेसनल स्टाइल हो के भन्छ प्रचार गर्ने। उनीहरूको चाहिँ के छ भनेदेखि त्यो कतैबाट ल्याउँदैन, उनीहरू जे हो त्यही भन्छ। त्यसमा उनीहरूले आफ्नो तरिकाले रब्बीहरूले रब्बिनिक अधिकार प्राप्त भएको हुनाले उनीहरूले आफ्नो तरिकाले आफ्नो आत्माले नै जुन व्याख्या गर्छ त्यही नै व्याख्या हो। तर हामी चाहिँ के गर्छौँ, जस्तो अब रब्बीहरू भनेपछि पास्टरहरू नै भनौँ, पास्टरले जे पाए त्यही बोल्यो भने हामी स्वीकार गर्दैनौँ नि, उनीहरू त रब्बिनिक परम्परा अनुसार उनीहरूले स्वीकार गर्नै पर्छ। त्यसरी व्याख्या मौखिक व्यवस्था अनुसार उनीहरूले व्याख्या गर्दछ। तर क्रिस्चियन धर्ममा चाहिँ के हुन्छ त भन्दा पुरोहित भन्ने हुन्छ, कतिपय डेनोमिनेसनमा पास्टर हुन्छ, कतिपय बिशपहरू हुन्छ, या धार्मिक अगुवा हुन्छ। धर्मग्रन्थको अधिकार पुरानो र नयाँ नियममा आधारित हुन्छ। त्यसकारण जुनसुकैले पनि प्रचार गर्दा पुरानो नयाँ नयाँ पुरानो पुरानो नयाँ नयाँ पुरानो गर्दै अनि प्रमाणित गर्दै प्रचार गर्ने यो चाहिँ छ। नयाँ नियममा त्यसरी आधारित गरेर पुरानो नियमलाई प्रचार, पुरानो नियममा आधारित रहेर नयाँ नियमलाई प्रचार गर्ने चाहिँ काम के छ भने क्रिस्चियनहरूले गर्दछ। र व्याख्याहरू चाहिँ के भने चर्चका पिताहरूले गर्दछन्, परिषदहरूबाट आएको हुन्छ, कमेन्टरीहरू अध्ययनबाट आएको हुन्छ, गहिरो अध्ययनबाट निक्लेका हुन्छन् कमेन्टरीहरू। त्यही पनि अब अझै पनि के भनेदेखि प्रचार गर्ने पास्टरहरूले अझै गहिरो अध्ययन गरेर चाहिँ के भन्छ प्रचार गर्छन्। किनभने त्यहाँ चाहिँ के भनेदेखि बाइबल एक्सप्लेन्स बाइबल भन्ने किसिमको मान्छेले सबै क्रिस्चियनहरूले को पास्टरहरूले त्यो मानेको हुन्छ। त्यो अन्तर्राष्ट्रिय किसिमको चाहिँ के भनेदेखि तरिका हो प्रचार गर्नको लागि। त्यस्तो किसिमको चाहिँ हुन्छ भने के भन्छ यहुदीहरूको चाहिँ आफ्नै तरिकाको हुन्छ। अब क्याथोलिक, थोरै अब हामी क्याथोलिकतिर जाउँ। अब सबभन्दा पहिला यहुदी थियो, त्यहाँबाट क्याथोलिक निस्क्यो। हेर्नुहोस् है, क्याथोलिक निस्क्यो, क्याथोलिक निस्क्यो। क्याथोलिक पछि चाहिँ फेरि त्यसलाई पनि अलिक छोडिदिएर प्रोटेस्टेन्ट निस्क्यो। प्रोटेस्टेन्ट नै बिब्लिकल क्रिस्चियन भनेर भन्नुपर्छ भनिरहेको छु मैले। एउटा बसमा हिँडिराखेका थिए यहुदी बसमा, त्यहाँबाट अलिक पर गएपछि यहुदी बस रोकियो र त्यहाँबाट केही मान्छे निस्किए। केही मान्छे निस्केर तिमीहरू यहीँ बस्छौ भने हामी अर्को बसमा जान्छौँ भने अर्को बसमा गए, त्यो क्याथोलिक भयो। अलि पर गइसकेपछि यो त बसमा राम्रोसँग कुरा भएन हो, ठिकसँग भएन भएर अलि पर गइसकेपछि तिमीहरू जाँदै गएर जाँदै रहेछौ, हामी त तिमीहरूसँग कुरा मिलेन, हामी अर्कै बसमा जान्छौँ भनेर चाहिँ उनीहरू अर्को बसमा गए, तिनीहरू चाहिँ प्रोटेस्टेन्ट भए। हो, त्यस्तैले क्याथोलिक दृष्टिकोणलाई हामी के भन्छौँ भने क्याथोलिकमा चाहिँ के हुन्छ त, परम्परा प्लस धर्म ग्रन्थ प्लस म्याजिस्टिरियन भन्ने हुन्छ। म्याजिस्टिरियम, तिनवटा कुरा सम्झिनुहोस् है। क्याथोलिकमा के के हुन्छ त, जो यहुदीबाट खुस्किएर निस्केर आएको छ उनीहरू के हुन्छ, परम्परा मान्ने, धर्मग्रन्थ मान्छन् र म्याजिस्टिरियम पनि मान्छ। अब त्यो भनेको के हो? धर्मग्रन्थ भनेको पवित्र धर्मग्रन्थ तिनवटा स्तम्भ भन्छ क्याथोलिकका, तिनवटा स्तम्भ के त्यो के हो त भन्दाखेरि पवित्र धर्मग्रन्थ, पवित्र परम्परा अनि म्याजिस्टिरियम। पवित्र धर्मग्रन्थ भनेको बाइबल पुरै पर्छ उनीहरूमा, प्लस हाम्रो 66 पुस्तक छ भने प्लस उनीहरूमा अरू पनि राखेर 72 कि कतिवटा पुस्तकहरू, 72 छ, हाम्रोभन्दा निकै मोटो हुन्छ उनीहरूको बाइबल। पवित्र परम्परा भनेको के हो त भन्दा अब्राहमदेखि विशेष गरेर पुरानो नयाँ नियमका प्रेरितहरूदेखि सुरु भएका जो परम्परा छ, उनीहरूले गरेका परम्परा सबै पवित्र परम्परा हुन्, त्यो मान्छ। म्याजिस्टेरियम भनेको के हो त भन्दाखेरि म्याजिस्टेरियम भनेको क्याथोलिकमा अघि नै मैले रब्बिनिक परम्परा भनेको जस्तै हो यो पनि। के भन्छ म्याजिस्टेरियम भनेको चाहिँ के हो त भन्दाखेरि उच्च अधिकारको सिद्धान्त। उच्च अधिकारको सिद्धान्त भनेको के हो त भन्दाखेरि पोप, बिसप यस्ता मानिसहरू जो हुन्छ उनीहरूलाई चाहिँ के हुन्छ भनेदेखि धर्मशास्त्र जसरी पनि पल्टाउने अधिकार हुन्छ, व्याख्या गर्ने अधिकार हुन्छ रब्बिनिक जस्तो। त्यो उनीहरूलाई चाहिँ सर्वाधिकार दिएको हुन्छ, यो व्याख्या त्यो धर्मशास्त्रलाई व्याख्या गर्ने सर्वाधिकार दिएको हुन्छ। उदाहरणको लागि हामीले हेर्न सक्छौँ कि म्याजिस्टेरियममा के भनेको छ, पावलले भनेको छ नि 1 कोरिन्थी 11:2 भनिएको छ, म तिमीहरूको तारिफ गर्छु किनकि सबै विषयमा तिमीहरू मलाई सम्झन्छौ र मैले तिमीहरूलाई दिएका शिक्षाहरू कायम राख्दछौ भनेको के हो त भन्दा यसले मौखिक परम्पराहरूलाई पनि मान्नुपर्छ भनेर पावलले भनेको हुनाले गर्दाखेरि उनीहरूले त्यो मान्दछन्। यसको मतलब पावलले के भनेको कुरा छ त कोरिन्थीहरूलाई भन्दाखेरि मैले तिमीलाई सिकाएको कुराहरू सबै मान्यौ, लिखित रूपमा दिएको कुराहरू सबै मान्यो, मौखिक रूपमा भनेको कुरा पनि मान्यो, वाह प्रेज the lord भनेर भन्दै गर्दा ए मौखिक रूपमा भनेको कुरा पनि त मान्नुपर्छ नि त, यहाँ पावलले सिकाएको छ भनेपछि अब रब्बीहरूले के अब के भन्छ बिसपहरूले के गरे त भन्दाखेरि पोपहरू बिसपहरूले के भने त भन्दाखेरि म जे भन्छु त्यही, किनभने पावलले जे भन्छ त्यही मान्नु परेको थियो, किनभने मैले भनेको कुरा सबै मान्यौ, म पनि धर्मशास्त्र सम्बन्धी लिएर म जे भन्छु त्यही धर्मशास्त्र हो, त्यो मान तिमीले भन्ने किसिमको यहाँ कुरा गर्दछ भने प्रोटेस्टेन्टहरूले चाहिँ अथवा हामीहरूले चाहिँ बाइबलिया क्रिस्चियनहरूले के गर्छ भन्दाखेरि एउटा सिद्धान्त छ, सोला स्क्रिप्चर, सोला स्क्रिप्चुरा भन्छ। सोला स्क्रिप्चुरा भनेको के हो भने स्क्रिप्चर अलोन भनेको के, स्क्रिप्चर अलोन भनेको के हो भनेदेखि कहीँ कतै कुनै चाहिँ के भनेदेखि परम्परा पनि होइन, मौखिक पनि होइन, तर चाहिँ के भनेदेखि पक्का गरिकन लेखेर दिएको जुन प्रकारको धर्मशास्त्र छ त्यही मात्रै पक्रिने हो भनेर भन्छ। सोला स्क्रिप्चुरा, सोला स्क्रिप्चुरा तपाईँ याद गर्नु, सोला स्क्रिप्चुरा भनेर चाहिँ मान्दछ, जसलाई स्क्रिप्चर अलोन भनेको धर्मशास्त्र मात्र, धर्मशास्त्र मात्र भनेको। अरूले चाहिँ धर्मशास्त्रभन्दा अरू पनि छ भन्छ, प्रोटेस्टले चाहिँ नो, धर्मशास्त्र मात्र, त्योभन्दा दायाँ र बायाँ कोही हिँड्न सक्दैन। देशको संविधान लेखिन सक्छ, पुनर्लेखन हुन सक्छ, तर यो धर्मशास्त्र बाइबल पुनर्लेखन हुन सक्दैन भएर चाहिँ के भन्छ भने बाइबलीय विश्वास गर्ने मानिसहरूले प्रोटेस्टन्टहरूले मान्छ, तर चाहिँ क्याथोलिक र रब्बीहरूले चाहिँ मैले भनेको कुरा मान्नुपर्छ भनेर त्यो बाइबलीय नै हो भनेर यसरी सिकाउँछ। अब चर्चको मान्छेलाई क्या अथवा सभाघरको मान्छेलाई त जस्तो सिकायो त्यस्तै सिक्ने रहेछन्, कहिलेसम्म थाहा छैन। त विदेशमा त अलिकति तर्क वितर्क पनि हुन्छ, अलिकति सिद्धान्त निकाल्छ, त्यो चर्चका मेम्बरहरूले पनि निकाल्छ, यस्तोमा यस्तो हाम्रो पास्टरले भनेको कुरा यस्तो, तर यसको बारेमा मैले यो सिद्धान्त यो किसिमको अनुसन्धान गरेँ, यस्तोमा यस्तो रहेछ भएर पुरै लेखै निकालिदिने खालका हुन्छन्। त्यसकारण त्यतातिरको पास्टर चर्चमा के भन्छ प्रचार गर्ने पास्टरहरू अलि धेरै अध्ययन गरेर अलि धेरै होसियार पाराले बोलेका हुन्छन्, नत्र भनेदेखि भोलि विज्ञप्ति निकालिहाल्छ अर्काले, अनि उनीहरू टकाटक झगडा त गर्दैनन्, तर भोलि अर्को लेख निकालेर सेयर गरिदिन्छ उसको फेसबुक लाइभमा, त्यो के भन्छ उसको मेसेन्जरमा अरूलाई पनि। तर नेपालमा चाहिँ के छ भने पास्टरले के छ भने जे बोलो त्यही विश्वास गर्छन्, किनभने हाम्रो नेपालमा चाहिँ अहिले त्यो सिचुएसन आइसकेको छैन कि चर्चका सदस्यहरूले यो के भन्दैछ, यो बाइबलीय भन्दैछ कि छैन भनेर त्यसलाई क्रस चेक गर्न सक्ने मण्डलीमा विश्वासीहरू डेभलप भइसकेको अवस्था नभएको हुनाले गर्दाखेरि कतिपय अवस्थामा के हुन्छ भने सोला स्क्रिप्चुरा भन्दै गर्दा अथवा स्क्रिप्चर एलोन भनेर सिकाउनु पर्छ भन्दै गर्दा कतिपय अवस्थामा चाहिँ के भनेदेखि चिप्लेको कुराहरू पनि हामी पाउँदछौँ, त्यसैलाई आमेन आमेन भनेर ताली ठोकेको कुराहरू हामी पाउँदछौँ। त्यो चाहिँ एउटा बाहेक, त्यो बाहेक क्रिस्चियनहरूमा चाहिँ के हुन्छ भने पक्का गरिकन धर्मशास्त्रमा लेखिएको कुरालाई मात्रै लिनुपर्छ, किनभने यसले 2 तिमोथी चाहिँ के भन्दा 3:16-17 भनेको अनुसारले यो चाहिँ लाभदायक छ है हरेक कुरामा भनेर चाहिँ भन्दछ। र क्रिस्चियनले के गर्छ त भन्दाखेरि मर्कुसको चाहिँ के भनेदेखि 7:7-13 हामीले हेऱ्यौँ भने त्यहाँ प्रभु येशूले के गर्नुभएको छ भने तिमीहरू परमेश्वरको दिएको वचनलाई होइन परम्परालाई मान्छौ तिमीहरू भएर क्रिटिसाइज गर्नुभएको छ मानिसहरूलाई। प्रभु येशूले तिमीहरूले मान्छेले दिएको शिक्षालाई चाहिँ खुरुखुरु मान्ने, परमेश्वरले लेखिदिएको कुरालाई चाहिँ तिमीहरू वास्ता नगर्ने कस्ता खालका भएर चाहिँ यसरी क्रिटिसाइज गर्नुभएको छ। अब क्रिस्चियनले के भन्छ भने यो कुरालाई मान्छ। प्रभु येशूले के भन्नुभएको छ, मानिसको शिक्षालाई नमान है, तर चाहिँ के त भन्दाखेरि जे लेखिएको छ त्यही त्योभन्दा दायाँ बायाँ नलाग। प्रकाशको पुस्तकले पनि त्यही भन्छ होइन। त्यसै कारणले कतिपय अवस्थामा चाहिँ रब्बीहरूले चाहिँ अथवा रब्बिनिक अथवा यहुदी धर्मशास्त्र मान्नेहरूले चाहिँ के भन्छ, हामी चाहिँ के भने अर्थोडक्सी, अर्थोडक्सी भनेको जे धर्मशास्त्रमा छ त्यही अनुसार हिँड्ने मानिसहरू भन्छ, तर वास्तवमा उनीहरू होइन, क्याथोलिक पनि होइन। उनीहरू पनि के भन्छ भने कि क्याथोलिकको पनि पोपले जे भन्यो त्यो धर्मशास्त्र हुन्छ, धर्मशास्त्रमा मिसाएर राखिदिए हुन्छ, त्यसलाई थपेर राखिदिए हुन्छ। पोपले के भन्छ, उता रब्बिनिकले पनि जे भन्छ धर्मशास्त्रको व्याख्या गर्दै गर्दा के भन्छ त्यो पनि धर्मशास्त्र बनाएर मिसाएर राख्छ। तर प्रोटेस्टेन्टहरूको चाहिँ त्यस्तो हुँदैन। प्रोटेस्टेन्टहरूको जे लेखेको छ केही घट्न पनि हुँदैन, केही बढाउन पनि हुँदैन भन्ने सिद्धान्त, सोला स्क्रिप्चुरा, स्क्रिप्चर अलोन। तपाईँलाई यो कुरा चाहिँ विचार गर्नुहोस्, झुटा शिक्षाहरूले पनि के गर्छ, जे पाए त्यही लेख्न पाउँछ उनीहरूले, त्यही भएर झुटा शिक्षा हुन्छ। तर एउटा यस्तो ग्रुप छ जसले चाहिँ परमेश्वरको वचन न त दायाँ न त बायाँ, ठ्याक्कै त्यसैमा हिँडे हिँड नत्र भने नहिँड भन्ने चाहिँ क्रिस्चियन हो। त्यही भएर क्रिस्चियन चाहिँ अरूहरूले हामी अर्थोडक्सी भन्छौँ, कट्टरवादी भन्छौँ, तर वास्तवमा भन्ने हो भने क्रिस्चियन जो धर्मशास्त्रमा हिँड्छ ऊ चाहिँ कट्टरवादी हो। कट्टरवादी भनेको नराम्रो अर्थले होइन, कट्टरवादी भनेको मात्र परमेश्वरको वचन अनुसार हिँड्नुपर्छ, दायाँ र बायाँ मतलब छैन भन्ने चाहिँ प्रोटेस्टेन्टहरू हामीहरू हौँ। त्यसैले गर्दाखेरि चाहिँ जति पनि मानिसहरूले बाइबल अनुसार चाहिँ के भने गर्नुपर्छ, भन्नुपर्छ, सिकाउनु पर्छ भनेर चाहिँ भनिएको कुराहरू चाहिँ क्रिस्चियनहरू हो। ओके, अब यसमा तपाईँले बुझ्नुभयो होला जस्तो मलाई फिल गरेको छु। ओके, नेतृत्व र धार्मिक अधिकारको कुरा तपाईँलाई मैले गरेँ। अब त्यसपछि आएर छैटौँ नम्बरमा हामीहरू ऐतिहासिक विकास र विभाजनहरूको कुरा हामीहरू, ऐतिहासिक विकास र विभाजनहरू। मा प्रियजनहरू, प्रारम्भमा सुरु सुरुमा यहुदी धर्म प्राचीन पितृकालीन, फेरि पनि हेर्नुहोस् है, प्राचीन पितृकालीन मोसाइक अथवा के भने मोसाइक भनेको मोसाको सिद्धान्तको आधारमा, मोसाको व्यवस्थाको आधारमा पितृकालीन मन्दिरमा पूजा गर्ने पूजा गर्नेमा आधारित थियो। फेरि पनि पितृकालीन भनेको के हो त भन्दाखेरि हब्बादेखि पितृ, पितृ भनेको के हो त पिता, पिता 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 भन्दै, पिता परमेश्वर भन्दै, अनि आदम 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 भन्दै, त्यसपछि आएर अब्राम अब्राम भन्दै, मोसा मोसा भन्दै, यसरी चाहिँ के हो त भन्दा लास्टमा आएर इजरायल यानि कि याकुब याकुब भन्दै, यसरी पितृकालीन उनीहरू पितृबाट आएका थिए भनेर पिता पिताबाट आएका थिए, त्यसरी सबै पिता भन्छन्। त्यसैले पिता भन्ने बित्तिकै के हुन्छ त, यहुदीहरूलाई प्रभु येशूले कतिपटक पिता पिता भनेर भन्दै गर्दा उनीहरूले पिता भनेको मतलब कसलाई बुझ्छन् त भन्दा यावेलाई नै बुझ्छन्। त्यसकारण यो पितृकालीनबाट आएको छ। अर्को चाहिँ मोसाको सिद्धान्तबाट आएको छ। अर्को चाहिँ मन्दिरमा पूजा गर्नुपर्छ भन्ने आधारबाट आएको छ सुरुमा यहुदी धर्म। अब त्यसपछि आएर के त, त्यसपछि आएर त्यो काल सकियो, त्यो चाहिँ के भनेदेखि प्रारम्भमा त्यो थियो, त्यो प्राचीन थियो, त्यो चाहिँ त्यो पुरानो थियो। अब त्यसपछि उनीहरूको अलिकति रिभाइभल भएछ। पछि रिभाइभल भएर के भयो त, दोस्रो मन्दिरको बिसपपछि रब्बिनिक यहुदी धर्मको विकास भयो। फेरि रब्बिनिक पछि चाहिँ के पितृकालीन होइन, अब रब्बिनिक भयो। पहिला त पितृले जे भनेको थियो, पिताले जे भनेको थियो त्यही अनुसार गर्ने, अब चाहिँ रब्बीले जे भनेको छ त्यही अनुसार गर्ने भयो। दोस्रो रिभाइभल, पहिलो रिभाइभल भन्नु पर्यो होइन, पहिलो चाहिँ प्रारम्भमा थियो, दोस्रो चाहिँ उनीहरू के भयो त पितृकालीन मोसाइक र मन्दिरमा पूजा गर्ने आधारबाट दोस्रो चाहिँ के भयो त उनीहरू परिवर्तन भएर मन्दिरको विनाशपछि, मन्दिर अब छैन भनेपछि रब्बीहरूले जे भने त्यही हुने रब्बिनिक सिस्टमको विकास भयो, त्यही अनुसार उनीहरू चले। अब आधुनिकमा, अहिले फेरि आधुनिक हेर्नुहोस् है, आधुनिकमा उनीहरू कसरी चले त भन्दा आधुनिक युगमा चाहिँ अर्थोडक्स अनि त्यसै कन्जर्भेटिभ्स, रिफर्म जस्ता चाहिँ आन्दोलनहरू देखा परे। अथवा अर्थोडक्स भनेपछि के त भन्दा क्रिस्चियनहरूले चाहिँ आफ्नो धर्मशास्त्रबाट मात्रै हिँड्ने भएको हुनाले अहिले आधुनिकतामा उनीहरूले के गरे त भन्दा क्रिस्चियन हुन पनि नसक्ने, क्रिस्चियनको तरिका पनि मनपर्ने, कुन तरिका मनपर्ने त भन्दा परमेश्वरले दिएको जुन धार्मिक धर्मशास्त्र छ त्यो शास्त्रभन्दा तल र माथि जानु हुँदैन भन्ने जुन क्रिस्चियनहरूको थियो सिद्धान्त मार्टिन लुथरबाट निस्केको, त्यो पछि मार्टिन लुथर गर्दाखेरि आउँछ, त्यहाँबाट निस्केको, त्यो अहिले आधुनिक रूपमा उनीहरूले त्यसलाई मन पराएर उनीहरूले अर्थोडक्सी उनीहरू पनि भए हुन खोजिरहेछन्। कन्जर्भेटिभ भनेको पुरानो विचारधारा छ, त्यो विचारधारा मिसिएको छ, ती दुईटा अर्थोडक्सी र कन्जर्भेटिभ मिसिएर रिफर्म भएको छ, छुट्टै छुट्टै भएका छन्। उनीहरू अहिले नयाँ तरिका निकालेका छन्, कति गिटार बजाउने, कति के गर्ने, अनि त्यसो भए कति के भनेदेखि आफ्नो धर्मशास्त्रभन्दा बाहिरको व्याख्या गर्नु हुँदैन भन्ने क्रिस्चियन पाराको देखा परेका छन्। कतिपय अहिले क्याथोलिकहरू पनि क्रिस्चियन क्रिस्चियन पाराका छन्, तर हाम्रो नेपालमा भएको जुन विश्व के भन्छ ऊ छ बिलिभर्स चर्च भन्ने छ, ऊ चाहिँ पहिला क्रिस्चियन क्रिस्चियन पाराको थियो, अहिले चाहिँ क्याथोलिक क्याथोलिक पाराको भएको छ। अब क्याथोलिकहरू चाहिँ पहिला क्याथोलिक पाराका थिए, अहिले क्रिस्चियन क्रिस्चियन पारामा आए। अब बिलिभर्स चर्च चाहिँ पहिला क्रिस्चियन पाराको थियो, अहिले क्याथोलिक क्याथोलिक पाराको मिसियो, के मिसियो, त्यसमा रिफर्मेसन भयो उनीहरूको, रिफर्मेसन किनभने दुईटैको लिउँ भन्ने किसिमको उनीहरूको भयो।
क्रिस्चियन धर्म पारम्परिक प्रेरितको युगबाट उत्पन्न भएको छ, जस्तो हामीले चाहिँ के भन्दाखेरि पेन्टिकोसको कुराहरू गऱ्यौँ भने त्यहाँबाट चाहिँ सुरु भएको भनेर मान्दछौँ। तर क्याथोलिक चाहिँ के भनेदेखि क्याथोलिकको प्रभुत्व चाहिँ पहिलादेखि नै थियो भन्ने कुराहरू हामी यसमा त्यसरी डिभाइड गर्न सक्छौँ, फरक हामी देख्न सक्छौँ। ओके, अब त्यस्तै गरिकन त्यसरी उनीहरू चाहिँ के भने डिभिजन हुँदै हुँदै गए। जस्तो अब यहुदी डिभिजनको कुरा गर्दा यहुदी पनि पहिला सुरुको प्राचीन, मध्यकालीन, अहिले आधुनिक भएर त्यसरी डिभिजन भएको छ भने क्याथोलिकहरू पनि के भएका छन् त भन्दा क्याथोलिकहरूमा त त्यस्तो छैन, तर क्याथोलिकहरू पनि अब क्रिस्चियन क्रिस्चियन पाराका भएका छन्। अब क्रिस्चियनहरूमा पनि के छ त भन्दा विभाजनहरू प्रशस्त छ। फेरि क्रिस्चियनहरूमा प्रशस्त विभाजन छ। क्रिस्चियनहरूमा जतिवटा विभाजन भए तापनि हेर्नुहोस् है, क्रिस्चियनहरूमा पनि थुप्रै विभाजनहरू छन्, थुप्रै डेनोमिनेसनहरू, कोही लुथरन भए, ब्याप्टिस्ट भए, कोही के भए, कोही के भए, कोही के भए, जति विभाजन भए पनि क्रिस्चियनहरूको एउटै ग्रुप छ। त्यसले भन्छ येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर एउटा सिद्धान्त पक्रेर राखेको छ। अरू के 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 फरक गर्छ, फरक गर्छ। त्यसैले के त भन्दाखेरि डिभिजन यस्तो किसिमले विकसित हुँदै गइराखेको अवस्था हामी पाउँदछौँ। ओके, अब यसबाट हामीले के बुझ्यौँ त भन्दाखेरि यसरी ऐतिहासिक विकास जसरी भयो त्यो सबै कुरालाई हामीले मध्यनजर गर्दै प्राचीन रूपमा फर्केर जाने हो भने यी सबैलाई बाटो देखाउने त पिता परमेश्वरै हो, यावे जो हो। अनि जो यावे हुनुहुन्छ सबैको उद्गम बिन्दु हुनुहुन्छ होइन, चाहे यहुदी भन्नुहोस्, चाहे क्याथोलिक भन्नुहोस्, चाहे प्रोटेस्टेन्ट भन्नुहोस्, प्रोटेस्टेन्टमा पनि चाहे इभान्जेलिकल भन्नुहोस्, चाहे एजी भन्नुहोस्, चाहे मेथोडिस्ट भन्नुहोस्, चाहे चाहिँ के भने अर्को चाहिँ के भने लुथरन भन्नुहोस्, what ever तपाईँ भन्नुहोस् होइन। तर यी सबैकोलाई बाटो देखाउने अगुवा चाहिँ को हो त भन्दा परमेश्वर पिता। त परमेश्वर पिता नै सबैको पिता हो भने, परमेश्वर पिता नै सबैको पिता हो भने सबैले यावेलाई मान्छन्। यहुदीले पनि यावेलाई मान्छ, क्याथोलिकले पनि यावेलाई मान्छ, प्रोटेस्टले पनि यावेलाई मान्छ। तर फरक चाहिँ के भयो त? त्यही यावेलाई मान्छ, तर त्यही यावेले भनेको कुरा मान्दैन। फेरि हेर्नुहोस् है, भन्न खोजेको कुरा के भने यावेले भनेको कुरा के भनेको कुरा मान्दैन त भन्दाखेरि यहुदीले मान्दैन। किन मान्दैन त भन्दाखेरि परमेश्वर पिताले के भन्नुभयो त भन्दा यिनी मेरा पुत्र हुन्, यिनले भनेको कुरा सबै मान। अब मान्दैनन् उनीहरू, मान्दिन भन्छन्। त्यसै कारणले यो एउटा इजरायलीहरूमा यो एउटा ठुलो एउटा चाहिँ के भने नराम्रो बानी छ। के नराम्रो बानी छ भनेदेखि परमेश्वरलाई हतपत्त विश्वास गरिन, भनेको नमान्ने, के विश्वास भन्दा नि भनेको चाहिँ नमान्ने, भनेको नमान्ने एउटा बानी छ। त्यो बानीले गर्दा के भयो त? नराम्रो हो नि त, भनेको नमान्ने त बानी नराम्रो हो नि त। अब त्यो नराम्रो बानीलाई परमेश्वरले के गरिदिनु भयो त? नराम्रै प्रकारले प्रयोग गर्नुहुन्छ त परमेश्वरले? गर्नुहुन्न, राम्रो प्रकारले प्रयोग गरिदिनु भयो। अब कसरी? तिमीहरूको यो नराम्रो बानीले गर्दाखेरि अब म के गर्छु भन्नुभयो त? संसारभरिका मानिसलाई यहुदी बनाइदिन्छु भन्नुभयो। अर्थात् संसारभरिका मानिसहरूसँग म करार गर्छु भन्नुभयो। अर्थात् संसारभरिका मानिसहरूको हृदयमा म छाप लगाइदिन्छु भन्नुभयो। बरु तिमीहरूमा छाप लगाउँदिनँ म, अरू अब संसारमा गएँ, अब म हिँडेँ, तिमीहरूले मलाई घरमा बस्न दिएनौ भने जस्तो के। उनीहरूको अनाज्ञाकारिताको लागि हामी यहुदीहरूलाई के दिनुपर्छ? धिक्कार दिनुपर्छ? पर्दैन, धन्यवाद दिनुपर्छ, ठुलो धन्यवाद दिनुपर्छ। उनीहरूले इन्कार गरेको कारणले गर्दा सुसमाचार हामीसम्म आयो। सुसमाचार हामीसम्म आयो भन्दै गर्दा तपाईँले यो विचार गर्नुहोस् कि किताब आयो भनेको होइन नि, फेरि बाइबल हामीसँग सम्म आयो भनेको होइन। बाइबल हामीसँग त के जति पनि बोकेर ल्याउन सकिन्थ्यो होला। अब यति बेला त यस्तो किसिमको छ, अहिले चाहिँ के भने वेबसाइटमा पनि टन्न छ, बोकेर पनि ल्याउन सकिन्छ, जहाजमा, प्लेनमा, जेमा पनि ल्याउन सकिन्छ। त्यो बाइबल त आउन सकिहाल्थ्यो नि भनेर भन्नुहुन्छ होला। हो, आउन सक्थ्यो, तर हेर्नुहोस् है, यदि त्यो बाइबलसँग, परमेश्वरको वचनसँग पवित्र आत्मा नआइदिएको भए त त्यो खोस्टो मात्रै त थियो। यो ग्लासमा पानी छैन भने यो ग्लास त खोस्टो मात्रै हो नि। त्यस्तै परमेश्वरको वचन बाइबल, हेर्नुहोस् है, बाइबल मान्छेले बोकेर ल्याउन सक्थ्यो होला, इमेल गर्थ्यो होला, चिठीमा पठाउँथ्यो होला, तर परमेश्वरको इच्छै थिएन भने परमेश्वर त आउनुहुने थिएन।
जब परमेश्वर आउनु नै थिएन तब परमेश्वरको पवित्र आत्मा आउनु नै थिएन। जब पवित्र आत्मा आउनु नै थिएन त मानिसहरूले त्यो किताबको रूपमा पढ्थे मात्रै, जस्तो हामीले सेक्सपियरको किताब पढ्छौँ, जस्तो हामीले मुना मदनको किताब पढ्छौँ, जस्तो हामीले चाहिँ के भने कति उपन्यासको किताब पढ्छौँ, त्यस्तै त हुन्थ्यो नि, कथाको रूपमा विकसित हुन्थ्यो होला। तर यो बाइबलसँग, यो चाहिँ किताबसँग परमेश्वरका आत्मा, पवित्र आत्मा सर्वशक्तिमान आफै पधारिनु भयो हो, त्यो चाहिँ भन्न खोजेको कुरा। नत्र त परमेश्वरको आत्मा म जान्ने उता नेपालतिर जान्न म नेपाल भनेको भएदेखि कसले ल्याउन सक्ने? किताब मात्रै ल्याएर हुन्छ? त्यसकारण हामीले बाइबल पढ्छु भनेको मतलब बाइबलको किताब होइन के त्यो त पवित्र आत्माले बोकिराखेको परमेश्वरको वचन हो। त्यसलाई चाहिँ पवित्र आत्माले थामेर राखेको छ, तपाईँले बोकेर हिँडेको होइन, पवित्र आत्माले तपाईँसँग बोकेर लिएर हिँडेको। त्यसकारण बाइबललाई किताब नहेर्नुहोस्, त्यो त पवित्र आत्मा परमेश्वरको डिभाइन शक्तिबाट सिंचाई गरेर, सिंचित गरेर, परिष्कृत गरेर, पवित्र गरेर तपाईँको र मेरो साथमा ल्याएर राखिदिएको होइन। उहाँ आफै आएर हाम्रो आत्मा बस्नुभएको हो, हाम्रो हृदयमा बस्नुभएको हो। यसरी बुझ्नु पर्यो कुरा। हामी क्रिस्चियनले चाहिँ त्यस्तो विचार गर्छौँ, हो नै त्यो फेरि होइन। नत्र भने बाइबल पढ्ने मान्छेहरूलाई पवित्र आत्माले कसरी टच गरिरहेछ त? कतिलाई कति हाम्रो एकजना मुस्लिमको, एकजना हिन्दू जुनसुकै धर्मशास्त्र पनि कण्ठ गरेको एकजना जाकिर नायक भन्ने हुनुहुन्छ। म हेर्छु कहिलेकाहीँ, जहाँबाट पनि प्रश्न सोध्नुहोस् तपाईँलाई हिन्दूका सब श्लोक थाहा छ, मुस्लिमका त उसको त त्यो सबै कण्ठै छँदैछ, क्रिस्चियनका पनि श्लोक सबका सब यो ठाउँमा यो लेखेको छ भने सबका सब उसले भनिदिन्छ एकदम फरर। तर खै त उसँग पवित्र आत्मा छ त? उसँग त ज्ञान पो छ त। ज्ञानको त त्यो मान्छे त भण्डारै हो, खतरनाक हो। त्यो मान्छे जस्तो ज्ञानको खतरनाक मान्छे त अर्को कोही पनि छैन। तर उसँग के को कम्ती छ त भन्दा पवित्र आत्माको चाहिँ कम्ती छ। उसँग पवित्र आत्मा बस्नु भएको छैन, त्यसकारण उसले उसको हृदय खोलिएन क्या, खोलिएन, देख्दैन अनि पवित्र आत्मालाई। त्यसकारण हामी जतिजना मानिसले परमेश्वरको वचनद्वारा पवित्र आत्माको शक्ति देख्दैनौँ, हामी पनि बोक्रो हुन्छौँ भनेर क्रिस्चियनले मान्दछ। त्यसैले अब निष्कर्षमा हामी हेर्नु पर्दाखेरि के हो त, के फरक रहेछ त, के समानता रहेछ त भन्दाखेरि यहुदी धर्म र क्रिस्चियन धर्म ऐतिहासिक रूपमा एउटै जराबाट आएका हुन्। त्यो चाहिँ अब्राहमिक जरा भनेर भन्छ, परम्पराबाट आएका हुन्, त्यो प्रतिज्ञाबाट आएका हुन्। तापनि परमेश्वरको प्रकटीकरण, उद्धारको मार्ग र येशूको भूमिकाको विषयमा तिनीहरूको दृष्टिकोणमा गहिरो भिन्नता छ। के छ त? यहुदी धर्मले बाचा अथवा प्रतिज्ञा, व्यवस्था र सामूहिक धर्मनिष्ठालाई केन्द्रमा राख्छ भने क्रिस्चियन धर्मले चाहिँ येशू ख्रीष्टमा विश्वास गरेर अनुग्रह प्राप्त गरेपछि व्यक्तिगत र रूपान्तरण हुनुपर्छ, भित्री रूपान्तरण हुनुपर्छ भन्ने कुरालाई जोड दिन्छ। दुवै धर्मले नैतिकताको कुरामा, करुणाको कुरामा, सामाजिक न्याय, सामाजिक सेवाको कुरामा उनीहरूले दुवैले मान्छन्। र त आजको विश्वमा अन्तर्धार्मिक संवाद, सांस्कृतिक पहिचान र आध्यात्मिक खोजको सन्दर्भमा कुरा गर्ने हो भने यो कुरा महत्त्वपूर्ण छ कि वास्तविक कुरा के हो भनेर हामीले बुझ्न जरुरी छ। अर्थात् यहुदी धर्मले खास गरिकन विश्वास गरेको कुराहरू धर्मै हो भन्ने हो भने चाहिँ धर्मशास्त्र पक्रिनु पर्यो नि त, मान्छेको कुरा पक्रिनु भएन भन्ने कुरा चाहिँ के भने क्रिस्चियनले भन्छ, यहुदीले भन्छ होइन, रब्बिनिकहरू त शक्तिशाली हुन्, अधिकार प्राप्त भएका हुन्, त्यसका उनीहरूले भनेको कुरा पनि धर्मशास्त्र हो भन्ने कुरालाई ल्याएको छ। त्यसो हुँदाखेरि रोमीको पुस्तकमा मानिसहरू चाहिँ कोही पनि के छैन, धर्मी छैन भन्ने कुरालाई जोड्दाखेरि रब्बिनिकहरूले पनि गलत सिकाउन सक्छन्, पोपहरूले पनि गलत सिकाउन सक्छन् भन्ने सिद्धान्तलाई लिने हो भनेदेखि यहुदी धर्म र क्याथोलिक धर्म राइट ट्र्याकमा हो भनेर भन्न सकिने अवस्था छैन, राइट ट्र्याकमा हो भनेर भन्न सकिने अवस्था छैन। तर जुनसुकै प्रोटेस्टेन्ट अथवा हामी क्रिस्चियनहरूको बिचमा पनि कुनै पनि व्यक्तिले गलत शिक्षा सिकायो भने ऊ साँच्चै नै सही शिक्षा सिकाउँदैछ भनेर झुटा शिक्षा भएको होइन भनेर भन्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि नेपाल जस्तो बहुधार्मिक र बहुसांस्कृतिक सन्दर्भमा हामीले यी दुई धर्मको तुलनात्मक रूपमा अध्ययनले के जनाउँछ त भन्दा मेरो चाहिँ विश्वासको स्पष्टता दिन्छ। अरूको किन क्रिटिसाइज गर्नु, अरूकोलाई तुलना गरेर मेरोलाई तुलना र अरूकोलाई तुलना गरेर अध्ययन गर्दाखेरि म चाहिँ कहाँनिर चाहिँ प्रष्टसँग विश्वास गर्नुपर्ने रहेछ त भएर ठ्याक्क गहिरोसँग बलियोसँग उभिनलाई सहायता गर्छ। अब क्रिस्चियन धर्म, अब यहुदी र क्रिस्चियनहरूको तुलना गर्दै गर्दा होइन मलाई त यहुदी मन पर्यो भन्नेहरू अब भोलिदेखि यो सङ्गति छोडेर यहुदीमा अब अनलाइनमा उनीहरूको खोज्न जानु पर्यो होइन। हिजो अस्ति हामीले के त भन्दाखेरि हामीले हिन्दू धर्मको बारेमा नै कुरा गऱ्यौँ, होइन योभन्दा त हिन्दू धर्म नै राम्रो रहेछ भन्ने लाग्यो भनेदेखि उतै जानु पर्यो। तपाईँहरू कतिजना गइसक्नुभयो कि के गर्नुभयो, गए पनि ठिकै छ, बाई बाई, पछि पछि भेट्दा बाटामा भेट्दा बोल्दै गर्नु होला। तर यदि होइन यो कुरो मैले बुझेँ, यो कुरो मैले चाहिँ के भनेदेखि यो कुरो मैले चाहिँ के भनेदेखि एउटा तुलना गरेर मैले हेरेँ, म जहाँ उभिएको छु प्रभु येशू ख्रीष्टको मार्गमा यही करेक्ट रहेछ, राइट रहेछ, मेरो जिन्दगीमा मैले राइट कुरो पाएको रहेछु भन्ने लाग्छ भने अझ बलियोसँग उभिनलाई तपाईँ हामीलाई यसले के गर्छ भनेदेखि पूर्ण रूपमा शक्ति दिन्छ, जोस दिन्छ, हौसला दिन्छ। आमेन। तपाईँहरूलाई यही गर्नुहोस् भनेर म कसरी भन्नु, आफ्नो आफ्नो खुसी छ होइन, तपाईँ कुन बाटोमा हिँड्नुहुन्छ आफ्नो खुसीले हिँड्नु होला। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, हामी सबलाई प्रेम गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर पिता, तपाईँ महान परमेश्वरको चरणमा हामी आउँदछौँ। जसै तपाईँ परमेश्वरको चरणमा आउँदछौँ प्रभु, तपाईँ परमेश्वरले हामी सबैलाई सहायता गर्नुहोस्, सबैलाई त्यो प्रभु तपाईँ परमेश्वरको वचन बुझ्नलाई सहायता गर्नुहोस्, ताकि हामी तपाईँ परमेश्वरको लाई साँचोसँगले चिनेर अगाडि बढ्नलाई सहायता हुन सकेको होस्। हामी कुन ठाउँमा उभिँदैछौँ भन्ने कुरा हामी थाहा पाउन सकेको होस्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको आफ्नो परिवारसँग, छिमेकी नातेदारको परिवारसँग, त्यस्तै गरी बाढी पीडित पहिरो पीडितमा परेका परिवारसँग, त्यस्तै गरी युद्धमा को चपेटामा परेका परिवारहरूसँग, त्यस्तै गरिकन अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, नेपालमा जुन प्रकारको मुभमेन्ट चलेको छ त्यसमा त्यो चपेटामा परेका जति पनि मानिसहरू छन्, बिरामी छन्, मानिस मरेको छ, उनीहरूको परिवार अनि बिरामी उनीहरूको परिवारहरूसँग अनि हामी र हाम्रो परिवारसँग, विश्व मण्डलीसँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह, God bless you.